दर्शकवृन्द नमस्कार, डोमेस्टिक फिजिक्स च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। र आज चाहिँ मैले यी 7 कुरा फिजिक्सका चाहिँ थाहा छ भने घुम्तीमा सवारी दुर्घटना हुने छैन भनेर चाहिँ यो विषय चाहिँ आज लिएर आएँ। अब खास के भने हाम्रो फिजिक्सका धेरै कुराहरू हुन्छन्, तीमध्ये पनि 7वटा कुरा भयो भने चाहिँ अब यो घुम्तीहरूमा हैन गाडी दुर्घटना हुने सम्भावना कम हुन्छ है। यो चाहिँ अब विशेष गरी चालकले जान्नुपर्ने कुरा हो। यी 7वटा कुराहरू हामीले पनि अब गाडी मात्रै होइन, बसहरू चलाउँछौँ, कार चलाउँछौँ, कहीँ ट्रिपर कसैले चलाउला या हामीले स्कुटर मोटरसाइकल चलाउँला या साइकलै चलाउँला, जेसुकै चलाउँदा पनि यो सबै उपयोगी हुने कुरा छ है। अब यसलाई चाहिँ हामीले ध्यान दिएर हेरौँ है त। अब यो पहिलो 1 नम्बरमा रहेको छ अब केन्द्राभिमुख बल भन्ने छ है। केन्द्राभिमुखी, हेर्नुहोस् है, यो के होला यस्तो भन्नु होला। केन्द्राभिमुखी वा विकेन्द्राभिमुखी भने नि हुन्छ है। मैले अब यस्तै राखेँ यो मुखी बल। अब सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स भनेर अङ्ग्रेजीमा तपाईँहरू बुझ्न चाहनुहुन्छ भने त्यसरी हेर्नु होला है। अब यो बलको बारेमा यो केन्द्राभिमुखी बल भनेको के हो र यो विकेन्द्राभिमुखी बल भनेको के हो, यो चाहिँ चालकले एकदमै जान्नुपर्ने कुरा हुन्छ विशेष गरी है। अब चालकले भनेपछि हामीले साइकल वा स्कुटर चलायो भने पनि त्यही कुरा हो होइन, मोटरसाइकल चलाए पनि त्यही हो र कार चलाउनेलाई पनि त्यही हो है। यी कुराहरू बडो ध्यान दिएर हेर्नुहोस्। अब यो कस्तो बल हो भने जस्तो अब यहाँ मैले एउटा उदाहरण दिएँ होइन, केन्द्राभिमुखी भनेपछि अब केन्द्र भयो अनि केन्द्राभिमुखी भनेपछि केन्द्रतिर यसो तानिएको बल भन्ने हो के, यस्तो के रहेछ भन्नु होला होइन। अब सेन्ट्रिपिटल फोर्स भनिन्छ है। सेन्ट्रिपिटल भनेको भित्रभित्रतिर तानिने बल भयो। जस्तो अब यहाँ मानौ यो एउटा पनि स्याम्पल एउटा गाडी त यो भन्नाले त्यस्तो ठुलो गाडी त होइन, अब एउटा खेलौना गाडी हो। अब यहाँ चाहिँ हेर्नुहोस् है, अब यहाँ चाहिँ अब यसरी चलाउँदाखेरि अब सेन्ट्रिपिटल भनेको के हो, सेन्ट्रिफ्युगल भनेको के हो त नि। यसरी चलाउँदाखेरि गाडीको नि के हुन्छ, उचाइ पनि हुन्छ, कोही हाइट बढी हुन्छ, कोहीको चौडाइ बढी हुन्छ, कोहीको कम हुन्छ होइन, कारहरूको कम चौडाइ हुन्छ, कुनै गाडीमा हुड राखिएको हुन्छ। अब ती कुराले के हुन्छ भने यसको चाहिँ चल्दै जाँदाखेरि यसरी चल्दै जाँदाखेरि अब धेरै स्पिड भयो होइन। अब हामीले चाहिँ त्यहाँ क्लच र एक्सिलेटरको त्यो चाहिँ जुन सन्तुलन होइन, गियरको पनि सन्तुलन हामीले चाहिँ राम्रोसँग मिलाइएन, ब्रेकको सन्तुलन राम्रोसँग मिलाइएन भने हामीले चाहिँ त्यो सन्तुलन गुम्छ गाडीले। अब यो चाहिँ के केन्द्राभिमुखी भनेपछि यो भित्रभित्र घुमेर भित्रभित्र आउन खोजिराखेको यस्तो बल कति चाहिने, अनि यो धेरै चलाउँदाखेरि फेरि बाहिर जान्छ भनेपछि अलिकति फोर्स लगाउनु पऱ्यो। धेरै फोर्स लगाउँदा यो सेन्ट्रिफ्युगल फोर्स पनि भइराखेको हुन्छ, सेन्ट्रिपिटल फोर्स पनि भइराखेको हुन्छ। त्यसलाई सेन्ट्रिपिटल फोर्स कति रहने, सेन्ट्रिफ्युगल फोर्स कति रहने, इनर्सियाको कारण त्यस्तो सिर्जना हुन्छ है। त्यहाँ लिभरले पनि भूमिका निर्वाह गरेको हुन्छ। अनि त्यो भएर ड्राइभरले त्यस्तो बुझेको छ भने अब यस्तो घुम्तीको एङ्गल हुन्छ होइन, ठुलो सानो एङ्गलहरू हुन्छ, कोही ठुलो सर्कलमा घुम्ती हुन्छ, कोही छोटोमा घुम्ती भइराखेको हुन्छ। हो त्यति बेला चाहिँ यो भित्रभित्र तानिने बल कति लगाउने, यत्तिको भयो भने उता ढल्किन्न है भनेर त्यो अनुमान लगाउन सक्छ ड्राइभरले। यस्तो सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स हुन्छ है मासको होइन, कुनै मुभ भइराखेको, कोही चाहिँ चालमा रहिराखेको कुनै पनि मासको चाहिँ यसको चाहिँ सेन्ट्रिपिटल र सेन्ट्रिफ्युगल फोर्स हुन्छ भन्ने कुरा उसले चाहिँ बुझ्यो भने होइन, चालकले, सम्बन्धित चालकले बुझ्यो भने योबाट होइन यसको ऊबाट हुन सक्ने घुम्तीमा हुने एउटा दुर्घटना कम भइहाल्छ है। अब जाउँ 2 नम्बर है। अब घर्षण बलको भूमिका जान्नु पऱ्यो है। यो घर्षण बल भनेपछि हामीले फ्रिक्सनल फोर्स भन्छौँ है। अब त्यसलाई चाहिँ यो घुम्ती छ, यो घुम्ती त अघिकै घुम्ती भयो होइन, यस्तो घुम्ती छ। यसमा चाहिँ अब हाम्रो बाटोको स्थिति कस्तो छ, कुनै पनि चालकले चलाउँदाखेरि मूलत चार कुराहरू ध्यान दिने त हो। पहिला आफै हरदम सतर्क छ कि छैन, होइन? पहिला त आफै के हुनु पर्यो, एकदम सतर्क भएर हरेक क्षण ध्यानपूर्वक आफ्नो जुन कर्म छ होइन, त्यो कर्ममा चाहिँ सचेततापूर्वक लागेको छ कि छैन, एक नम्बर त्यो हुन्छ। दुई नम्बर चाहिँ गाडीको स्थिति हुन्छ, गाडी नै कस्तो छ पहिले चेक गरियो कि गरिएन होइन। त्यसका चाहिँ अब हुन्छन् नि, अब स्ट्रिङहरू हुन्छन्, स्टियरिङ, अब त्यसपछि ब्रेकहरू होइन, मेकानिकल जुन कुराहरू, अब त्यो चाहिँ के कस्तो छ, त्यसलाई मर्मत सम्भार के कस्तो छ त्यो हेर्नु पर्यो। अर्को चाहिँ के हुन्छ भने तपाईँको चाहिँ बाह्य कारणले हुने, जस्तो अब कहिलेकाहीँ हुस्सु लागेको होला, कहिलेकाहीँ अँध्यारो उज्यालोका कुराहरू आउँछन्, पानी आएको कुराहरू हुन्छ होइन, ती कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। चार कुरा हेर्ने भनेर जनरली हामीले जान्ने कुरा भयो। त्यसपछि ट्राफिक नियमको कुरा भयो, अरू गाडीले कसरी चलाएको छन् त्यो पनि बाहिरी कुरा भयो। यिनै चार कुराहरू ध्यान दिइन्छ। तर त्यो बिच पनि फेरि यो घर्षण बलको ज्ञान भएन भने है, घर्षण बलको ज्ञान भएन भने के हुन्छ भने अर्को सम्म ठाउँमा भएको घुम्तीमा जुन स्पिडमा चलाएको थिएँ ओह्रालोमा नि त्यही अनुसार चलाइयो भने के हुन्छ भन्दा अब त्यहाँ घर्षण कति ठेक्न सक्छ टायरले होइन, बाटो र टायरको कम्बाइन हुन्छ होइन, बाटो कस्तो छ टायर कस्तो छ, पिच होला के होला भनेपछि त्यो ठाउँ हेर्दा बित्तिकै अब यहाँ घर्षण बल कम छ, यहाँ घर्षण बल बढी छ होइन, टायरलाई चट्ट एट्याच गर्न सक्ने हुन्छ नि, त्यो कम्बाइन गरेर लिन सक्ने यस्तो बाटोको क्षमता छ भनेर त्यो बाटोको स्थिति अनुसार कोही पानी परेर माटो लर्किने भएको हुन्छ, त्यहाँ घर्षण बल कम भइराखेको हुन्छ। घर्षण बल कम भइराखेको बेला चाहिँ के हुन्छ, गति चलायो भने टायरको त्यो ब्रेकले कामै गर्दैन। किन ब्रेकले काम गर्दैन भन्दा ब्रेक त रोक्नलाई लगाउने हो, रोक्ने भने चाहिँ टायर रोक्ने हो। टायर रोक्दाखेरि यसरी चाहिँ टायर त हामीले घुम्ने टायरलाई त रोक्यौँ, तर यो चिप्लियो भने त गाडी त गयो त इनर्सियाको कारण अगाडि। त्यो ब्रेकले आफ्नो काम त गर्यो होइन, पाङ्रा त रोक्यो, तर ब्रेकले के गर्यो त्यसलाई गाडीलाई चाहिँ रोक्न सकेन। ब्रेकले काम गर्दाखेरि नि गाडीले चाहिँ के गर्छ, काम गर्दैन है, गाडी नियन्त्रणमा ल्याउन सकिएन नि। हो त्यस्तो हुन्छ। त्यही भएर स्थान विशेषको होइन, सन्दर्भ अनुसारको, परिस्थिति अनुसारको होइन, बाटोको स्थिति हेरेर हुन्छ। त्यति बेला के हुन्छ, यहाँनिर घर्षण बल घटिछ कि बढी छ बाटो हेर्दा बित्तिकै, अनि आफ्नो टायरको स्थिति हेरेर, अनि ब्रेकभित्रकै कुराहरू पनि कतिपय हुन्छन् है। त्यो हिसाबले चाहिँ के छ, घर्षण बलको चाहिँ अनुमान लगाउन सक्यो भने त्यहाँ चाहिँ दुर्घटनाबाट बचाउन सक्छ त्यस्तो चालकले है। त्यो एउटा चाहिँ महत्त्वपूर्ण कुरा छ। यो बडो ध्यानपूर्वक हेर्नुला। फ्रिक्सनल फोर्स ठाउँ अनुसार, त्यही त अनुभवी ड्राइभरले के गर्छन् भने ठाउँ हेर्दा बित्तिकै पूर्वानुमान लगाउँछन्। यहाँ अनकन्सियसली पनि स्वतः पनि उनीहरूले अनुमान लगाएर यहाँ यस्तो यहाँ यस्तो हुन्छ। हामी हिँड्दा पनि त्यो ठाउँमा हिँडे डुलेको त्यो ठाउँ देखिरहेको ठाउँमा पहाडी ठाउँमा कहाँनिर गए चिप्लिँदैन, कहाँनिर गए खुट्टा अडिन्छ होइन, जुत्ता अडिन्छ भन्ने कुरा अनुमान लगाउनु पनि त धेरै समयको अनुभव चाहिन्छ नि त हिँडेको होइन, त्यो ठाउँ चिनेको हुनु पऱ्यो। अब ठाउँ नचिनेको त जहाँ फ्रिक्सन कम हुने र बढी हुने ठाउँ नचिनेर चिप्लिने ठाउँमा देखेर लर्किने स्थिति हुन्छ नि त होइन। हो त्यसले गर्दाखेरि गाडीमा पनि त्यो नियम लागू हुन्छ है। अब जाउँ 3 नम्बर है। अब 3 नम्बरमा गति र मोमेन्टम, मैले पिण्ड गति भन्न नि सकियो है। म गति र मोमेन्टम अर्थात् चाहिँ हामीले चाहिँ अब मोमेन्टम र गति भनेको के हो बुझौँ होइन। यहाँनिर यो उदाहरण यहाँ राखौँ, घरिघरि लेख्नु पऱ्यो। ल अब गति भनेको के हो होइन, अनि त्यो गतिको कारण सिर्जना हुने मोमेन्टमको मात्रा कसरी चेन्ज हुन्छ होइन, पिण्डको मात्रा बढ्दा हुन्छ कि उही पिण्डको उही तौलको गाडीमा मोमेन्टमले कसैमा बढी असर गर्छ, कसैमा कम असर गर्छ होइन। त्यहाँनिर त लिभरको भूमिका हुन्छ नि, उत्तोलक जन्ने एउटा चाहिँ संयन्त्र तयार भइराखेको हुन्छ कि है। अब हो त्यो हिसाबले गर्दा गति र मोमेन्टमको स्थिति हेरेर गाडीको आकार हेरेर होइन, अनि त्यहाँ चाहिँ अब मैले उति नै ल होइन, मानौँ यो 20 टनको गाडी, 20 टनको लोड सोड गरेर मानौँ मैले 20 टनको गाडी चलाएँ भने 20 टनको चाहिँ भार बोकेको टोटल भार 20 टन भएको गाडी हुँदैमा उही स्पिडमा उही मोमेन्टम त हुन्छ होइन, उही गतिमा चाहिँ उही मोमेन्टम त होला होइन। जस्तो म अब 40 किलोमिटर पर आवरको दरले 20 टनको चाहिँ मैले गाडी चलाएँ भनेपछि त्यही पनि होइन, त्यो गाडीको आकार प्रकार अनुसार होइन, अनि लोड राखाइको स्थिति अनुसार, जस्तो त्यो गाडी भयो, अब यसको चाहिँ लोडको चाहिँ भुइँदेखिको उचाइ कति छ, गाडीको आफ्नो आफ्नो सेटिङ अनुसार केही फरक घटीबढी हुन पनि सक्छन् होइन। अनि त्यहाँ पनि अब माथि भुटमा राखिएको छ कि तल राखिएको छ, हो त्यसको आधारमा गाडीको गति, अनि त्यहाँबाट मोमेन्टम त उही मोमेन्टम हो, तर त्यसको आकार अनुसारको मोमेन्टम हामीले सन्तुलन गर्न सक्छ जुन ड्राइभरले मोमेन्टमको बारेमा बुझेको छ। मोमेन्टम भनेको के हो भने जस्तो यो गाडी भयो यसरी हिँड्यो, मानौँ यो चाहिँ मानौँ 100 ग्राम होला, 100 ग्रामको गाडी भने सानो एउटा खेलाउने गाडी होइन, 1 मिटर पर सेकेन्डले हिँडेको छ भने अब यहाँ लास्टमा चाहिँ कति हुन्छ, 1 मिटर पर सेकेन्ड इन्टु 100 ग्राम गर्दा अब हो त्यो मोमेन्टम भनेपछि अब त्यहाँ के हुन्छ, मोमेन्टम सिर्जना हुने बित्तिकै त्यो इनर्सियल बल त्यहाँ चाहिँ के हुन्छ, जम्मा भइराखेको हुन्छ होइन। इनर्सियाको कारण सिर्जना हुने मोमेन्टमको धक्का चाहिँ त्यहाँ सुरु भइराखेको हुन्छ। अनि हो त्यो चाहिँ धक्का जहाँ चाहिँ बराबर छ भनेर भयो। त्यही भएर गाडीको लोड अनुसार गति अनुसार मोमेन्टम त हुन्छ, तर त्यहाँ चाहिँ के हुन्छ, गाडी अनुसार फेरि फरक फरक व्यवहार गर्नुपर्ने हुन्छ। गाडीमा अनुसार मात्रै भनेर हुन्न, सम्म ठाउँमा हुन्छ र घुम्तीमा, अब घुम्तीमा गयो भने उही अनुसारको व्यवहार गऱ्यो भने यही घुम्ती पनि फेरि सम्म ठाउँको घुम्तीमा मात्रै भनेर भएन है। अब जस्तो सम्म ठाउँको घुम्ती एउटा छ, एउटा ओह्रालोको घुम्ती छ होइन, अर्को उकालोको घुम्ती छ। अब घुम्ती पनि विभिन्न ठाउँको हुन्छ नि त। अब सम्म ठाउँको घुम्तीमा हामीले जुन मोमेन्टम र गतिमा लिएर गइयो, ओह्रालो र उकालोमा, ओह्रालोमा त त्योभन्दा कम मोमेन्टम सिर्जना गर्नु पऱ्यो है। मोमेन्टम कम सिर्जना गर्नको लागि के गर्नु पऱ्यो, हामीले चाहिँ गति चाहिँ घटाउनु पऱ्यो, नत्र चाहिँ त्यो घुम्तीमा फरकै थिएन, ओह्रालोमा नि उत्तिकै मैले स्पिडमा चलायो भने पल्टिन्न भने त पल्टिहाल्छ नि गाडी। अब होला यहाँ अलिकति कति स्टक रहेको होला, उसको क्षमताभन्दा हामीले कम चलाएको भएर यहाँ संयोगले गाडी नपल्टेको हुनसक्छ। हामीले बुझ्नुपर्छ कि ओह्रालोमा सम्ममा कति चलाएको थिएँ, सम्म घुम्ती र ओह्रालो घुम्तीमा फरक पार्नुपर्छ। उकालो घुम्तीमा फेरि के हुन्छ भने उही ओह्रालो घुम्तीभन्दा उकालो घुम्तीमा चाहिँ अब हामीले यसै पनि ढिलो चलाउँछौँ मर्नको लागि, किनकि लोड हुन्छ, नत्र चाहिँ के हुन्छ ग्राभिटीले पछाडि तानिराखेको हुन्छ। यो स्थिति फरक हुन्छ। यसको ओह्रालोमा जति मोमेन्टम अगाडि हुत्तिएको हुन्छ, उकालोमा अगाडि त्यति हुत्तिएको हुन्न फेरि है। ती कुराहरूलाई ब्यालेन्स गरेर त्यो ड्राइभरले गति र मोमेन्टमको स्थिति बुझेको छ भने यहाँ पनि दुर्घटना हुनबाट बचाउँछ। अब चार नम्बरमा एउटा चाहिँ महत्त्वपूर्ण कुरा छ, हेर्दा केही देखिन्न है, त्यो निकै महत्त्वपूर्ण कुरा छ। त्यो भने चाहिँ उत्तोलक है, उत्तोलक जन्य है, जन्य स्थिति भनौँ है। हो, यो उत्तोलक जन्य स्थिति भनेको के हो, यो चाहिँ बुझ्नु पऱ्यो। तपाईँले लिभर भन्नुहुन्छ, first class lever, second class lever भन्नुहुन्छ, यी तिनटै कुराहरू यहाँ भए। अब यो पनि के छ भने अघि मैले भने यही गति र मोमेन्टमको स्थिति चलाउँदै जाँदाखेरि गाडीको एक त गाडीको हाइटमा भर पर्छ, उचाइ होइन। जस्तो अब यो गाडी छ, यो यही तौलको गाडी अलि अग्लो छ र लोड अलि माथि छ भने के हुन्छ, लोडले यस्तो गरेर त हेर्नुहोस् त फर्स्ट, अनि यहाँनिर के भयो, यो अडिने चाहिँ फल्क्रम भयो, फोर्स भयो। अब लोड त आफ्नै लोड पनि हो, यो लोड पनि भयो है। बल लगाउँदा लगभग यो सेकेन्ड क्लास लिभर जस्तो बन्छ यदि माथि टपतिर धेरै लोड बनेको छ भने। लोडले आफूले आफूलाई पनि लिएर हिँड्छ होइन। अनि त्यो हिसाबले गर्दाखेरि के हुन्छ, अब हाम्रो सट्ट चाहिँ यो अलिक लोड माथि छ भने त के भयो, अब यहाँ फल्क्रमलाई ढालेर यसले लैजान सक्ने भयो है। त्यो भएर हामीले चाहिँ के गर्नु पऱ्यो, त्यही चिज सम्ममा छ भने त्यस्तो नहोला, ओह्रालोमा छ भने अब गाह्रो हुन्छ है, किनकि उही गाडी उही चल्दै जाँदा ओह्रालो उकालो त आइरहन्छन् होइन। त्यो स्थिति त्यहाँ सतर्क हुनु पऱ्यो। र गाडीको चौडाइ कस्तो छ, अब हामीले उत्तिकै टनको गाडी चलाएको हो होइन, उत्तिकै भारको भन्दैमा हुँदैन, त्यसको चाहिँ आकार चाहिँ फरक हुनसक्छ होइन। अनि लोडको राखाइ पनि फरक हुन्छ, अलि माथिल्लो स्थितिमा राखियो भने कि उत्तोलक जन्य स्थिति सिर्जना भएर हामीलाई घुम्तीहरूमा गाह्रो हुन्छ है भन्ने कुरा बुझ्नु पर्यो। राखिएको छ भने हामीले एक त छतमा राख्ने होइन, तर कतिपय स्थितिमा माथि तल केही सामान राख्नुपर्ने हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ। भइपरि आएमा चाहिँ हामीले के गर्नु पर्यो, गाडीको लोड कहाँ बसेको छ, लोड कति त्यो फेददेखि कति टाढा बसेको छ, त्यो अनुसार चाहिँ यहाँ चाहिँ आज मलाई यो हिजो अस्ति चलायो भने त आज ढिलो चलाउनु पर्ने छ है, अर्थात् चाहिँ आज चाहिँ हिजो अस्ति भन्दा अलि सजिलो छ है। हो, यी दुईवटा कुराहरू मनन गरेर चाहिँ हामीले चलाउन सकियो है। ओह्रालो उकालो पनि त्यही अनुसार फरक हुन्छ। उत्तोलक केही कुरा पनि तपाईँको उत्तोलक जन्य स्थिति भइदिन्छ कि इनर्सियाले यहाँ यो टेकेर यस्तै भुत्तिने कुराहरू हुन्छ। यो लोड कहाँ छ हो, त्यो उत्तोलक जन्य यसको यहाँ टेकाइ अनि लोड कहाँ राखेको छ त्यसको डिस्टेन्सको आधारमा, हाइटको आधारमा अनुमान गरेर त्यो चाहिँ ड्राइभरले उत्तोलकको भित्र मनन छ भने उत्तोलक जन्य जे देख्दा पनि उत्तोलक जन्य स्थिति चाहिँ भइराखेको हुन्छ कि धेरै ठाउँमा, होइन, गाडीमा पनि त्यो हुन्छ। हो, त्यसलाई चाहिँ सतर्कतापूर्वक हेर्नुपर्ने हुन्छ। अब 5 नम्बरमा जाउँ। अब गुरुत्वाकर्षण बल तपाईँहरूले सुनिराख्नु होला हो। ओहो, यो चाहिँ हेर्नुहोस् फेरि यो यसको खेल गाडीमा अनेक हुन्छ है। गुरुत्वाकर्षण बल भन्ने छ, ल यो मैले राखेँ। यो घुम्तीमा अब के छ भने सम्म ठाउँमा गुरुत्वाकर्षण बलले तल सिधा तानिदिएको हुन्छ। एउटा स्पिड मानौँ कुनै यक्स स्पिडमा चलाउनु भएको छ है। अब ओह्रालोमा पनि मैले त्यही स्पिडमा चलाउँछु भन्यो भने कहिलेकाहीँ त अडिन सक्छ, किनकि हामीले सम्ममै एउटा क्षमताभन्दा ठिक्क अड्कलले चलाइएको थियो, त्यसले हामीलाई एउटा पूर्वधारणा तयार गरेको थियो, त्यो अनुसार चल्यो। त्यही कुरा ओह्रालोमा जाँदा र उकालो जाँदा फरक छ होइन। उकालोमा पनि त्यही स्पिडमा चलाउन हामीले के कति सकिन्छ लोडको कारण आफ्नो ठाउँमा छ। ओह्रालोमा त्यही स्पिड चलाउँदा चाहिँ हामीलाई हुत्तिने सम्भावना, किनकि त्यो उत्तोलक जन्य स्थिति सिर्जना हुन्छ मोमेन्टमका कारण, यहाँ घर्षणको कुरा पनि छिचोलिन्छ अनि केन्द्राभिमुखी बल पनि छिचोलिन्छ। हेर्नुहोस् है, यो हुनसम्म यति कुराहरू सब हानिराखेका हुन्छ। यिनीहरू त आपसमा अन्तर सम्बन्धित छन्, यो हुनलाई यसले सबैले खेल्छन् कि, तर यो गुरुत्वाकर्षण बलको स्वभाव हामीले बुझिएन भने अलिकति ओह्रालो छ, त्यताको चाहिँ तानाइ पनि छ, इनर्सिया त उति स्पिडमा उति नै हुने भयो होइन, मोमेन्टमको चाहिँ प्रभाव त उति नै रहने भयो हो। त्यहाँ चाहिँ यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र गुरुत्वाकर्षण बलको भिन्नता ठाउँ अनुसारको, बाटो कच्ची होला, कहीँ पिच होला होइन, कहीँ ओह्रालो उकालो होला, घुम्तीहरू विभिन्न प्रकारका होलान्, घुम्तीको कोण फरक होला, विभिन्न कुराहरू हुन्छ नि त, कोण एङ्गल नि ठुला साना हुन्छन् नि, त्यो कुरा ठाउँ अनुसार चाहिँ ठ्याक्क फरक फरक अनुमान लगाउने, ऊ त्यहाँ त्यस्तो भएको थियो यहाँ त्यस्तो हुन्छ होइन। यो ज्ञान छ भने त्यस्तो ड्राइभरले, त्यस्तो चालकले के गर्छ भने त्यो ठाउँ अनुसार निर्णय लिन्छ। यहाँ गुरुत्वाकर्षण बलको प्रभाव बढिरहन्छ, यहाँ चाहिँ गुरुत्वाकर्षणको बलको प्रभाव त रहने भयो, तर त्यसले मलाई अहिले यहाँ असर गर्दैन, यहाँ बढी असर गर्छ भनेर ठम्म्याउन सिक्छ है। अब 6 नम्बरमा जाउँ। अब घुम्तीको कोण 6 नम्बरमा है, घुम्तीको कोण है, घुम्तीको कोण कस्तो छ। अब घुम्ती घुम्ती भनेर भएन होइन, कोण भनेर याद गर्ने। अब यो यस्तो यस्तो घुम्ती पनि होला, अब भनौँ न यहाँ मैले यस्तो गोलो त भएन, मतलब हल्का यतिमै टर्न पनि होला, ठुलो टर्न पनि होला, अब विभिन्न मझौला टर्न पनि होला होइन। र त्यो हिसाबले मैले टर्नमा यतिको स्पिडमा चलाएको थिएँ भनेर लाने हो भने त त्यो त बर्बादै हुन्छ है। किनभने कहिलेकाहीँ त बच्न सकिन्छ त्यो संयोगले, किनकि त्यो अलिकति अझ बढी स्पिडमा चलाउन सकिनेमा नचलाइसकेको स्थिति त्यो लोड अनुसार त्यस्तो स्थिति छ भने त यहाँ पनि उही चलाउँदाखेरि थाम्ने भयो गाडीले, किनकि उत्तोलक जन्य स्थिति पनि आयो, गुरुत्वाकर्षण बल सबै कुरा यहाँ जोडिन पुग्छ। हेर्नुहोस् है कसरी जोडिँदै जान्छ है। अनि अब घुम्तीको कोण सानो छ भनेपछि उही अघिल्लो घुम्तीमा जुन स्पिडमा चलायो त्यही स्पिडमा चलाएर हुन्छ त हुन्न नि। सानो सानो अलिकति कोण चाहिँ अलिक चिक्क अलिक सानो भनौँ न, यस्तो सानो घुम्ती, ठुलो फेरा मारेको र सानो फेरा मारेको घुम्ती छ भने सानो फेरा मारेको घुम्तीमा त हामी त अझै धिमा गति बनाउनु पऱ्यो, किनकि अघिल्लो घुम्तीमा यति गरेको थिएँ अहिले यति गर्छु भनेर त्यस्तो हिसाबले पुरानो रिफरेन्सले हुन्न, हामीले शरीरमै उत्रिनु पऱ्यो क्या। फिजिक्सका ज्ञानहरू, फिजिक्सका कुराहरू चाहिँ भित्रै मनन भएर गर्दाखेरि शरीरले पनि बोध गर्दै जानु पऱ्यो, त्यति धेरै अनुभवी हुँदै जानु पऱ्यो। त्यसरी घुम्तीको कोण अनुसार चाहिँ हामीले आफ्नो स्पिडलाई मेन्टेन गरेर चाहिँ व्यवहार गर्नुपर्छ।
यो जानियो भने यसको रहस्य हैन, कोणमा हुने भिन्नताका कारण उत्पन्न हुने यी सबै कुराहरू चाहिँ बुझ्न सकियो भने दुर्घटना हाम्रो कम हुन्छ, सवारी दुर्घटना है। अब 7 नम्बरमा जाउँ, द्रुतता र यो गतिमा हुने भिन्नता है, हुने भिन्नता अर्थात् चाहिँ अब यसलाई अब एक्सिलरेटेड मोसन पनि भनिन्छ। खास यो एउटा हिसाबले हामीले यो दूरी अन्तर प्रदूरी अन्तर भन्न पनि सकियो है। है प्रदूरी अन्तर जन्ने चाहिँ जुन हुन्छ हो त्यो स्वभाव चाहिँ भन्नुको कस्तो भने अब कहीँ घुम्तीमा चलिराखेको छ, म चलाउँला यहाँ के आयो भने झ्याप्पै ब्रेक लाउँला भन्ने सोचियो भने होइन, त्यो चाहिँ एकदमै नराम्रो हुन्छ। अब किनभने केही कुरा नि घुम्ती घुम्ती फेरि ठुलो घुम्ती हुन्छ, सानो घुम्ती पनि हुन्छ। ब्रेक लाउनु छ भने पहिले पर हेर्नु पऱ्यो, पर हेरेर ओरैबाट होइन, अलिक ओरैबाट हामीले चाहिँ अब एक्सिलरेटर त्यो एक्सिलरेटर कतिको गर्ने होइन, क्लच कति गर्ने। म आफै ड्राइभर त होइन, मैले सामान्य एउटा चाहिँ दुई पाङ्ग्रे साधन मात्रै चलाउँछु, मलाई त्यस्तो अनुभव त छैन। तपाईँहरू जुन काम गरेको अनुभव छ त्यो छुट्टै छ। मैले फिजिक्समा हुन सक्ने कुराहरू मात्रै भनिरहेको छु है। फिजिक्सले खेल्न सक्ने रोल यो सबैले जान्नुपर्ने कुरा हुन्छ। मैले त्यति मात्रै तपाईँहरूलाई मैले निवेदन गरेको, फेरि म यहाँ ड्राइभिङ ट्रेनिङ गराउने मान्छे त होइन होइन। तर यी कुराहरू चाहिँ त्यहाँ रोल गर्छ। चाहे गाडी चलाउनुहोस्, चाहे ठेला गाडी चलाउनुहोस्, चाहे ढुङ्गा कुदाउनुहोस्, चाहे साइकल कुदाउनुहोस्, त्यहाँ गाडी भन्दैमा अर्कै व्यवहार गर्दैन प्रकृतिले होइन। कार भन्दैमा ओहो यो त यति महँगो कार, यसलाई अर्कै व्यवहार गर्छु भन्दैन। हामीलाई पनि उही वस्तुकै रूपमा, पिण्डको रूपमा व्यवहार गर्छ प्रकृतिले। त्यो चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ है। अब यो कस्तो भने केही कुरा ब्रेक लाउँछ परेबाट हल्का हल्का हल्का, हामीले रिटार्डेसन पनि भन्छौँ होइन। अब त्यो हिसाबले हल्का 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 कम गर्नुपर्छ, किनकि त्यो बिस्तारै कम गरेर हामीले चाहिँ त्यो ब्रेक त लाग्दै गएको छ वरिबाट, तर कति लगाउने, कम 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 गऱ्यो भने त्यसपछि आपसमा चाहिँ त्यसको मोमेन्टम जन्ने। अझ ओह्रालो घुम्ती छ भने हेर्नुहोस् त, ओह्रालो घुम्तीमा झ्याप्पै ब्रेक लगायो भने के होला? मानव अधिकतम लिमिटमा ठिक्क चलाएको छ, झ्याप्पै ब्रेक लगाउनु पऱ्यो भने के होला भन्नुहोस् त? सिधै पल्टेला। दुई मात्रै छैन, मानव अधिकतम यहाँ थाम्नै नसक्ने छ, यसरी यतिको सुइँ चलाएको छ गाडी होइन, यसरी सुरु चलाएको छ, झ्याप्प ब्रेक लगायो भने त अब के हुन्छ, यो त यस्तै हो, यस्तै हुने हो, यहाँभन्दा त अर्को उपाय छैन। हो त्यसले गर्दाखेरि हो यो यस्तो द्रुतता अर्थात् त्यो गतिमा हुने जुन छ नि परिवर्तन होइन, मतलब अलिकति जुन हरेक युनिट टाइममा पार हुने दूरीको मात्रा छ नि त्यसमा हुन्छ नि परिवर्तन होइन, त्यो दूरी अन्तर देखिन्छ होइन, त्यो अन्तरलाई चाहिँ कुन रेसियोमा चेन्ज हुन्छ हो त्यो आधारमा चाहिँ यो अनुमान लगाउन सक्ने क्षमता हुनुपर्छ। अब यो यदि भइदियो भने के हुन्छ भने ब्रेक लगाउँदा होइन त्यस्तोमा चाहिँ फेरि समस्या आउँदैन। फिजिक्सका अन्य धेरै कुराहरूले यसमा भूमिका निर्वाह गरेका त हुन्छन्, तर समग्रमा भन्नुपर्दा हामीले सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स भन्छौँ, केन्द्राभिमुखी बल र विकेन्द्राभिमुखी बल, यो चाहिँ एउटा। अनि घर्षण बल, घर्षण बलको बारेमा तपाईँहरूलाई निवेदन गरिसकेँ। अनि यो गति र मोमेन्टमका कुराहरू, यहाँ गतिको कुरा तल पनि आएछ, तर यहाँ गतिमा हुने परिवर्तनको, गतिको मात्रामा हुने घटबडको कुरा है, घटबडको कुरा यहाँ ल्याएको छु। अब यसमा चाहिँ उत्तोलकजन्य स्थिति, यो चाहिँ बडो राम्रोसँग बुझ्नु होला, अनि गुरुत्वाकर्षण बलको स्वभाव बुझ्नु होला। यी कुराहरूको बारेमा हामीले रुचिपूर्वक लियो भने हरेकचोटि हामीलाई रमाइलो पनि हुन्छ, यहाँ यस्तो हुँदैछ है भनेर आफूले गरेका क्रियाकलापमा आफूले अवलोकन गर्न पाउने महत्त्वपूर्ण अवसर पनि मिल्छ। त्यसले गर्दाखेरि यसलाई बडो ध्यानपूर्वक मनन गर्नुहोला र सवारी दुर्घटना हुनबाट जति सक्दो कम गर्नुहोला होइन, आफूले अलिकति न्यूनीकरण गर्नका लागि अलि यो सचेतना पनि हुन्छ। र अर्को फिजिक्सकै ज्ञान लिन चाहनुहुने साथीहरूका लागि पनि र फिजिक्सका कोणबाट हेर्न चाहने विज्ञान प्रेमी स्वतन्त्र आम चाहिँ जो महानुभावहरू हुनुहुन्छ उहाँहरू सबैका लागि यो भिडियो उपयोगी हुन्छ भन्ने उद्देश्यले मैले यो भिडियो ल्याएको हो। अब यसमा चाहिँ तपाईँहरूलाई के कस्तो भयो, यसमा मन पर्यो या परेन, या मैले धेरै कमी कमजोरी यहाँ देखाएका होला होइन, त्यसमा कृपया तपाईँहरूले कमेन्ट गरेर मलाई सुझाव दिनुहोला भन्ने हार्दिक अपेक्षा राख्छु। र आजको चाहिँ यो डोमेस्टिक फिजिक्स, यो जुन चाहिँ घरेलु भौतिकी च्यानल जसले चाहिँ यस्तै घरेलु रूपमा हाम्रा व्यवहारिक जीवनमा भएका कुराहरू, हाम्रा गतिविधिहरू होइन, हामीले पढ्ने कतिपय पाठहरू यस्तै यस्तै भनौँ न, देख्ने भोग्ने कुराहरूमा भएका फिजिक्स सम्बन्धित विषयहरूलाई आफ्नो कोणबाट एकदमै ग्रामीण रूपमा चाहिँ मैले प्रस्तुत गर्दै आएको छु। यो च्यानललाई तपाईँलाई चाहिँ के कस्तो लाग्छ, कृपया नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न र बेल आइकन थिच्न नबिर्सनुहोला। मैले यति अनुरोध गरेँ र आजको चाहिँ यो फिजिक्स यो चाहिँ प्रस्तुतिबाट मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।